खोइ त नि साथी आज।
साथी बिरामी भएर आएन आज।
के खानुहुन्छ त आज?
चना अन्डा ल्याउनु न 50 को।
खालि त्यही चना अन्डा 50 भन्दा बढी ल्याउने होइन कहिले। कहिलेकाहीँ त मासु चिउरा खानु, अलि मिठो मिठो थुक्पाहरू खानु हुन्छ नि त।
साउले 50 रुपियाँ भन्दा खाजा खाने पैसा दिँदैन, खान मन त छ नि मासु चिउरा, के गर्ने, पैसा हुनु पर्यो नि मासु चिउरा खानलाई। जानुहोस् त्यही चना र अन्डा ल्याउनुहोस्।
ल ल ल खानु।
प्याज खुर्सानी पनि ल्याउनु न। ल्याउनु छैन,
आज के खानु त खाजा?
चना अन्डा नै ल्याउनु।
त्यही 50 रुपियाँको चना अन्डा त होला नि।
त्यही त हो।
ल ल खानु।
एउटा पुल्टे कोक नि ल्याउनु न। गर्मी नै लास्टै बढ्यो साउने चितवनमा,
अँ त नि बेसर गऱ्यौँ बढे हाल त।
पानी नि पर्न सकेको छैन।
खोइ त नि साथी आज आएन नि, 2-3 दिन भइसक्यो त। साथी कता जानु भएर?
बिरामी भएर ज्वरो आएको, भोलि पर्सितिर आउँछ होला।
ए
किन बाँकी छ र?
बाँकी त मैले दिँदै दिँदैन, बाँकी त छैन, त्यहाँदेखि सोधे कि आइरहेको थिएँ, त्यही भएर 2-3 दिन भइसक्यो त, किन नआउनु, के भएछ र भनेर।
ए भोलि पर्सितिरबाट आउँछ होला। कोकलाई कति हो साउनी?
50।
50।
हजुर।
लौ नि यो खाजाको पैसा, कोकको पैसा चाहिँ म भोलि दिन्छु है 50 रुपियाँ।
कहाँ हुन्छ उधारो? मैले उधारो कसैलाई दिने गरेँ कि छैन, हुन्न त्यस्तोहरू त।
3-3 महिना भइसक्यो तपाईँकोमा खाजा खाएको त, अनि रेगुलर खाइरहेको छु, 50 रुपियाँ बताउनुहुन्न र?
खाजा खाएर हुन्छ, पहिला भन्नुपर्छ मसित छैन है दिदी अनि म खान्छु भन्नुपर्छ नि त, नभनिकन अनि कहाँ हुन्छ त नि त्यस्तरी उधारो।
सधैँ खाइरहने ठाउँमा दिनुहुन्छ होला भनेर भोलि ल्याएर दिइहाल्छु नि।
फेरि नबिर्सिकन दिनु नि फेरि भोलि ल्याएर।
ल ल,
ल भोलि लिएर आएर दिनु। ओ भाइ यता आऊ त। ल भागिहाल्यो नि, कस्तो रहेछ हेर त, खाजा खाएको पैसा दिन्थ्यो त्यसलाई मैले जाने पख।
के भयो साउनी, के भयो?
हेर्नु न 2-3 महिना भयो खाजा खाएर रेगुलर यहीँ खाजा खान आउँथ्यो, अनि त्यहाँबाट अहिले पैसा दिन्थ्यो आउनै छोड्यो, तर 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 भएर भाग्छ के।
अहिलेका मान्छेहरू बेइमानी हुन्छ नि साउनी।
पैसा दिनुभएपछि त आउँदै आउँदो रहन्छ, पहिला त ल लग आइरहेको थियो,
अब विचार गर्नुहोस्, त्यो जसलाई पायो त्यसलाई नदिनुहोस्।
अहिले आउनै छोड्यो, उता उताबाट जान्छ, देख्छ कि भन्दै उता उताबाट हिँड्छ अहिले।
अब आयो भने च्याप्प समातेर राख्ने त्यसलाई।
अहिले नि भागिहाल्यो, अब कसरी समाउने?
ल मलाई पानी दिनु त।
ल चिसो खानुहुन्छ होला नि, ल लाउनु।
होइन कस्तो भयो?
ओ भाइ पख त पख त पख त, हिँड जाऊँ हाम्रो होटेलमा, हिँड। कस्तो रहेछ भाइ उ त, पैसा दिनु भएपछि त आउँदैन आउँछ नि। हेर त, किन तिमी त्यसरी भाग्दै भाग्दै हिँड्छौ? हँ?
कहाँ भागेको साउनी, म तपाईँको पैसा दिइहाल्छु नि।
अनि खाएको पैसा दिनु पर्दैन, त्यहाँ उधारो खाएपछि तिमी त आउँदैन आउनु रहेछौ त।
के गर्ने साउले 50 रुपियाँभन्दा पैसा दिँदैन, अनि तपाईँको ऋण तिर्दा त म भोक्कै हुन्छु, त्यही भएर नि अर्को होटलमा खान जान लागेको नि। तपाईँले नि किचकिच किचकिच गर्नुहुन्छ अनि।
त्यस्तो गर्ने होइन नि त, पैसा भएन नभए आउनु पर्छ, पैसा नभए दिदी छैन अहिले यति छ यति राख्नु भन्नुपर्छ, त्यसरीको दिनु मन लाग्छ त नि। तिमी अलिकति उधारो भएपछि दिएपछि त ल अब आउन जाने गरे भनेर दिएको, उता उताबाट हिँड्ने रहेछौ त्यसरी, खाने आउन जाने गर्नुपर्छ नि त, अनि बल्ल पो हुन्छ त नि। त्यस्तो गरेपछि त मलाई त मन पर्दैन।
ल ल खाजा बनाउनु साउनी, पैसा चाहिँ अब 1 गते महिना मर्छ, 1 गते दिन्छु 50 रुपियाँ तपाईँको है।
झुट नबोल नि फेरि।